दर्शकवृन्द नमस्कार, मालिका संचारको स्वदेशमै उद्धम कार्यक्रममा यहाँलाई स्वागत छ। आज हाम्रो यस कार्यक्रमका पाहुना हुनुहुन्छ लामो समयदेखि राजनीतिक आरोह र अवरोहहरूलाई एउटा चुनौतीको रूपमा सामना गर्दै यहाँसम्म आइपुग्नुभएका एकजना हस्ती महिला नेत्री आदरणीय मन्जु बम हुनुहुन्छ। उहाँले आफ्नै व्यवसाय सञ्चालन गर्नुभएको छ ललितपुरको सातदोबाटोमा। आज मैले उहाँसँग सानो भलाकुसारी गर्न गइरहेको छु। आज यस कार्यक्रममा मैले नेपालमै युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ, नेपालमै व्यवसाय गरेर आत्मनिर्भर कसरी बन्न सकिन्छ भन्ने मानेमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। मन्जु बमजी, हाम्रो कार्यक्रममा स्वागत छ। हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
के छ नयाँ? सानो हजुरको परिचयबाट सुरु गरौँ त। मैले भूमिका त बाँधेँ होइन, बाँकी हजुरबाट जाओस्।
मेरो परिचय मन्जु बम, मेरो खास जन्मभूमि बैतडी कुर्चौली नगरपालिका वार्ड नम्बर 1 हो र अहिले म व्यवसायको रूपमा आफूलाई अगाडि व्यावसायिक रूपमा अगाडि बढाइराखेको छु र हाल मैले के अरे ललितपुरको सातदोबाटो स्थित सेन्सेबरीमा रहेको बर्गर हाउस सञ्चालन गरिरहेको।
हजुर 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 हजुर। हजुरलाई यो सातदोबाटोमा, जो कि ललितपुर जिल्लाकै एउटा मुटु भनौँ न, सातदोबाटो भन्ने ठाउँमा व्यवसाय गर्ने आइडिया, आँट र साहस कसरी आयो?
हजुर, अब यो सामाजिक हिसाबले हामी समाजसेवामा अग्रसर भएका मान्छेहरूले बुझ्नुपर्ने कुरा के हो भने समाजसेवा गर्नु छ भने त्यो समाजलाई टेवा पुर्याउने खालका काम गर्नुपर्छ भन्ने मान्यता म राख्दछु।
हजुर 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 हजुर
मैले अहिले होइन, मेरो व्यावसायिक यात्रा 2070 सालबाट सुरु भएको हो।
हजुर
मैले लामो समय 8-10 वर्ष नै गाई फार्म कृषि सेक्टरमा पनि मैले काम गरेँ र कोरोना पश्चात मैले यो कफी सप सुरु गर्ने आइडिया आएर त्यहाँबाट अहिले बर्गर हाउसमा जोडिएको।
ओ हजुर हजुर बर्गर हाउस सञ्चालन गर्नुभएको छ।
हजुर, अहिले केही साथीहरू मिलेर गरिरहेको छ।
बर्गर हाउस साथीहरूसँग मिलेर गर्नुभएको छ। के छ बर्गर हाउसका चुनौतीहरू के छन्, कसरी सञ्चालन गर्नुभएको छ, यसको आर्थिक पाटो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब हजुरको बर्गर हाउस मात्रै होइन, व्यवसायलाई चाहिँ कसरी व्यवस्थित बनाउने अथवा नेपालमै रहेर दक्ष जनशक्तिलाई हामीले कसरी यहाँ रोक्न सक्ने भन्ने प्लान हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
किनभने हामीले अहिले नेपालमा केही पनि छैन, केही गर्न सकिँदैन भन्ने एउटा निराशा जो छ, त्यो निराशालाई क्रस गर्नको निम्ति नेपालमा पनि सम्भव छ भन्ने कुरा हो।
ओ हजुर
यसका लागि चाहिँ राज्यले पनि त्यो खालको वातावरण बनाइदिनुपर्छ भन्ने हामी चाहन्छौँ र अहिले केही खालको वातावरण पनि बन्ने कोसिस भइरहेको छ।
हो हजुर
जसरी मान्छेहरूले एउटा आशा गरेका छन्, अहिलेसम्म राजनीतिक अस्थिरता जो थियो त्यो अस्थिरतालाई तोडेर नेपाली जनताले कम्तीमा पनि 5 वर्षसम्म स्टेबल सरकार होस् भन्ने चाहेका छन्।
हजुर हजुर हजुर।
हामीलाई पनि आशा छ केही न केही अब हुन्छ भन्नेमा हामी आशावादी छौँ।
त्यसो भए तपाईँ नेपालमै व्यवसाय गरेर नेपालका तमाम युवाहरूलाई नेपालमै रोजगारीको सिर्जना गर्नुपर्छ, आफू पनि आत्मनिर्भर हुनु सकिन्छ भन्ने तपाईँको मान्यता हो?
एकदम एकदम सकिन्छ, गर्यो भने नहुने चिज केही छैन भन्ने मलाई लाग्छ।
हजुर हजुर
जस्तो हामीले यति सानो बिजनेस गरिरहेका छौँ र पनि यसमा हामीले झन्डै 20 जना मान्छेहरूलाई रोजगारी दिएका छौँ।
हजुर। तपाईँले यो व्यवसायमा, यो बर्गर हाउसमा 20 जनाले तपाईँकोमा रोजगारी गर्नुहुन्छ।
हजुर, 20 जना गरिराख्नु भएको छ। हजुर, गरिराख्नु भएको छ। कम्तीमा पनि नेपालमा चाहिँ सम्भावनाहरू छ भन्ने कुरा देखाउन चाहन्छौँ हामी।
हजुर
हामीले यस्तो टाइपका बिजनेसहरू अब यो त एउटा चेनमा हामीले गरिरहेका छौँ, यस्ता कामहरू हामीले नयाँ ठाउँमा पनि सुरु गर्दैछौँ।
हजुर हजुर
आफ्नो एउटा ब्रान्ड बनाएर यसलाई चाहिँ राम्रो तरिकाले इस्ट्याब्लिस गर्ने तरिकाले हामीले।
हजुर हजुर। भविष्यमा यसका शाखाहरू पनि तपाईँ खोल्ने तपाईँको मनसाय छ?
हजुर, होइन, अब अहिले यो बर्गर हाउस त हजुरको यो एउटा शाखा नै हो, तर हामीले बर्गर हाउस मात्रै होइन, अरू व्यवसायहरू पनि सँगसँगै लगेर एउटा टिम वर्कमा काम गरिराखेका छौँ।
हो, सँगै अरू व्यवसायहरूलाई। हजुर। यो व्यवसायमा तपाईँ कतिजनाको सहभागितामा छ, कसरी सञ्चालन गर्नु?
अहिले त हामी दुईजना साथी मिलेर गरिरहेछौँ।
हजुर
दुईजनाले 50-50%मा हामीले सुरु गरेको हो यो। अरू साथीहरूले गरिराख्नु भएको थियो, अहिले चाहिँ दुईजना छौँ अहिले। अब यो टिमलाई हामी बढाएर अरू ठाउँमा पनि यस्ता खालका फुड जस्तो अब अहिलेको यहाँको अर्ग्यानिक टाइपको खाना दिने अनि त्यो तरिकाले हामीले नयाँ म्यानेजमेन्टसहित अन्य ठाउँमा पनि सुरु गर्न सोचिरहेका छौँ, त्यो तयारीमा छौँ।
हजुर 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 हजुर। जस्तो तपाईँले एउटा जोइन्ट भएर होइन, एकजना सरसँग तपाईँले व्यवसाय जोड्नु भएको छ, एकल व्यवसायमा र होइन जोइन्ट भएर होइन मिलेर व्यवसाय गर्नुमा के भिन्नता छ, के फरक छ?
हजुर, मैले अहिलेसम्म चाहिँ सिङ्गल नै गरिराखेको थिएँ, होइन, साझेदारीमा गरेको थिएन।
हजुर हजुर
गाई फार्म गर्दा होस् अथवा कफी सप गर्दा होस् मैले सिङ्गल नै गरेको हो।
हजुर हजुर।
सिङ्गल गर्दाखेरिका चुनौती र सम्भावना पनि त्यही खालका छन्। अब अहिले चाहिँ हजुरको साझेदारीमा गर्दाखेरि टिम वर्क नै मुख्य कुरा हो जस्तो लाग्छ मलाई। टिम वर्क राम्रो गर्न सकियो भने त्यसले परिणाम पनि राम्रो दिन्छ।
टिमवर्कलाई कसरी म्यानेज गर्नुभएको छ?
अहिले चाहिँ अब जस्तो हामीले यहाँको म्यानेज हेर्दाखेरि दुईजना मध्येमा यहाँको व्यवस्थापनको पाटोलाई चाहिँ ओनरहरूले नै प्रत्यक्ष निगरानीमा राखेर गर्ने, जस्तो बिहानको पाटो मैले हेरेँ भने साँझको पाटो सरले हेर्नुहुन्छ, अथवा बिहान सरले हेर्नुभयो भने मैले साँझ हेर्छु।
हजुर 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 हजुर।
त्यो तरिकाले हामी एकदम अहिले चाहिँ मैले जो देखिराखेको छु फुड आइटमहरूमा ठ्याक्कै हजुरको यसो हेर्दाखेरि हामीले त्यही 30देखि 40% हो त्यसमा मार्जिन हुने।
व्यवसायको इनपुट आउटपुट। हजुर हजुर हजुर
बेभरेज आइटमहरूमा अझ राम्रो हुँदो रहेछ।
हजुर।
मेरो अनुभव चाहिँ अहिले यतातिर आइसके पछाडि एकदम सन्तुष्टि नै छु।
तपाईँ यसमा सन्तुष्टि हुनुहुन्छ?
तर चुनौतीहरू पनि छन्।
चुनौती महँगो।
यो कुरालाई चाहिँ जस्तो अब महँगाइ बढ्दै गइरहेको छ, अनि जस्तो मजदुरहरू भयो यहाँ अब जस्तो सस्तो ज्यालामा काम गर्न अनिच्छुक हुने टाइपको हुन्थ्यो, तैपनि हामीले यसलाई अलिक व्यवस्थित कस्तो गर्न खोजिरहेका छौँ भने बर्गर हाउसको हिजो जस्तो अलिकति व्यवस्थित त छैन, यसलाई हामी व्यवस्थित गर्न खोज्दैछौँ।
हजुर।
जस्तो यहाँ काम गर्ने मजदुरहरूलाई बस्ने व्यवस्थापन पनि छ, उनीहरूलाई खाने व्यवस्थापन पनि छ र उचित स्यालेरी पनि हामीले व्यवस्थापन गरेका छौँ।
हजुर।
र मलाई लाग्छ यो कन्सेप्टमै हामी अर्को ठाउँमा पनि नयाँ तरिकाले तयारी गर्न खोजिरहेका छौँ।
तपाईँ यो हाम्रो बर्गर हाउस सँगसँगै अर्को व्यवसाय अर्को नामबाट होइन फरक फर्मको दर्ता गरेर फुड आइटममै तपाईँ अगाडि बढ्न चाहनुहुन्छ।
हजुर, यही फुड आइटमहरू नै। हजुर हजुर, हामी खोजिरहेका छौँ, त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ।
शुभकामना छ, फेरि अगाडि बढोस्, निरन्तरता होस्, स्वदेशमै हाम्रा युवाहरूले रोजगारी पाउन्, तमाम गरिबहरूले होइन भनौँ नेपालमै एउटा विकासका ढोका खुल्यो भने उनीहरूले पनि रोजगारीका बाटाहरू प्राप्त गरून् भन्ने मेरो पनि कामना छ।
धन्यवाद। हजुर
मैले फेरि हजुरलाई अर्को एउटा क्वेसन जोडेँ भनौँ न यसै सँगसँगै, जो बर्गर हाउस तपाईँले ललितपुरको सातदोबाटोमा जोड्नु भएको छ, यो बर्गर हाउसमा आएर यहाँका परिकारहरू लिने ग्राहकहरूको तपाईँको सन्तुष्टिको के छ त्यस्तो?
हजुर। अब बर्गर हाउसका त निकै धेरै शाखाहरू छन्, थिए, अहिले कयौँ ठाउँमा अब यसको एक खालले फेज आउट भइसकेको जस्तो पनि कुराहरू गरिराख्नु भएको छ। ग्राहकहरूको सन्तुष्टि कसरी हामीले परिपूर्ति गर्ने भन्ने कुरामा चाहिँ यहाँ हामीले राम्रै अब दक्ष अनुभवी सेफहरू हुनुहुन्छ, कुकहरू हुनुहुन्छ, सुसेफहरू हुनुहुन्छ।
हजुर
हामीले त्यो टिमलाई चाहिँ यसको अब जस्तो यो व्यवस्थापनको पाटो के रहेछ तपाईँको भने मुख्य किचनको टिम चाहिँ हामीले सेभ गर्न सक्यौँ, किचनको टिमलाई चाहिँ मेन्टेन गर्न सक्यौँ र स्टाफहरूलाई मेन्टेन गर्न सक्यौँ भने त्यसले राम्रो परिणाम दिन्छ भन्ने कुरा त निकै अनुभव भइसक्यो।
हजुर हजुर। जस्तो मैले यहीँनिर हजुरलाई जोडेँ, तपाईँ सुदूरपश्चिमको दूर दराजबाट आएर होइन, काठमाडौँ होइन यस्तो भनौँ न एकदमै महँगाइको छापाछाप र मारामारमा पनि तपाईँले व्यवसाय सञ्चालन गर्नुभएको छ। मैले तपाईँको व्यवसायसँगै जोडेँ म्याम, जस्तो हाम्रो सुदूरपश्चिमका जो परम्परागत परिकारहरू छन् नि, ती परिकारहरूलाई पनि तपाईँले केही यहाँबाट प्रमोट गर्ने, यहाँबाट चाहिँ तपाईँले यहाँ आउने जुन ग्राहकहरूलाई त्यस्तो हाम्रो सुदूरपश्चिमका परिकारको स्वादको बारेमा केही सोच्नु भएको छ?
हजुर, एकदम सोचेको छु, किनभने जस्तो हामीले टिपिकल खाना दिने सोचिराखेका छौँ।
हजुर,
हामीले एक दुई पटक यो प्रचारहरू पनि गरिरहेका छौँ। यहाँको यो मालिका सञ्चारबाट पनि म हाम्रो ग्राहकहरूलाई सूचना सूचित गर्न चाहन्छु।
ती आइटमहरूको बारेमा केही भनिदिनु न। हजुर हजुर हजुर।
जस्तो हामीले त्यहाँको टिपिकल खाना बटुक भयो, माडा भयो होइन, डुब्के फाँडो भयो, मैकडी जो पलेउ भन्छौँ हामीले, यस्ता यस्ता चिजहरूलाई पनि मैले प्रमोट गर्ने खोजिराखेको छु।
हो, यस, माडाहरू, ढुक्के फाँडो हो, पल्यो,
त्यसका लागि हामीले यही ब्रान्चमा भन्दा नि अर्को ब्रान्चमा चाहिँ टिपिकल खाना दिने हामीले सोचिरहेछौँ।
त्यहाँको चाहिँ हाम्रो त्यही टिपिकल खाना, त्यही पहाडी होइन, गहतको दालहरू भयो, मासको दाल है पहाडी होइन, अनि गतानी ढुक्का, त्यसपछि सँगसँगै गुराँस भन्थे, गुराँसहरू त्यो आज लोप भएको देख्छु म होइन।
हजुर, एकदम। हजुर, गौतम ढुक्का। हजुर, हो, हजुर।
के छ तपाईँ त्यो देख्नुहुन्छ?
जस्तो कोदो, फापर होइन, मकै, यी जो एकदम टिपिकल पनि हो र त्यसमा मिसावट रहित भनौँ न, अहिले अर्ग्यानिक मान्छेले त्यो खान खोजिराखेको छ।
कोदो? हजुर, हो, अर्ग्यानिक टाइपले मैले त्यही जोड्न खोजेको होइन, अर्ग्यानिक
त्यो कुरालाई चाहिँ मैले चाहिँ अलिकति उ गर्न खोजिराखेका छौँ, हामीले प्रमोट गर्न खोजिराखेका छौँ।
हो। मैले हजुरलाई त्यही तपाईँको व्यवसायले नै होइन एउटा प्रमोट होस् भनेर मैले त्यो कुरा जोडेँ। अब त्यो तपाईँको प्लानिङ, तपाईँको योजनामा भर पऱ्यो होइन, कसरी सञ्चालन गर्नुहुन्छ, यहाँ आउने तमाम ग्राहकहरूलाई तपाईँले कसरी मोटिभेट गर्नुहुन्छ, कसरी होइन उनीहरूलाई दोस्रोचोटि फर्कौँ फर्कौँ होइन यो सातो बाटोमा यो बर्गर हाउसमा आएर अझ अर्को स्वाद लिउँ भन्ने होइन बनाउने तपाईँको खुबी चाहना हो होइन, तपाईँको कामना छ मेरो अझ पनि होइन।
हजुर हजुर, एकदम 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 धन्यवाद।
मैले फेरि यहीँनिर जोडेँ, जस्तो तपाईँ लामो समय राजनीतिमा हुनुहुन्थ्यो, राजनीतिक अनुभव र व्यावसायिक अनुभवमा के भिन्नता पाउनुभयो?
हजुर, अब यो राजनीति र व्यवसाय भन्ने पाटो त यो नितान्त अलग पाटो हो।
अलग पाटो हो।
राजनीति भनेको हामी विभिन्न तरिकाले, राजनीति भने सेवा नै हो एक हिसाबले, त्यो सेवा विभिन्न तरिकाले गरिराखेको छु। अहिले पनि त्यो राजनीतिबाट बिछुट्ट भएर भन्ने कुरा होइन, म आफ्नो ठाउँबाट गर्न सक्ने योगदान गरिराखेकै छु। जस्तो सुदूरपश्चिमबाट आउने, मध्यपश्चिमहरूबाट आउने जो जस्तो विदेश जानको निम्ति ट्राई गरेर बसिराखेका हुन्छन्, बेरोजगार भएर बसिराखेका हुन्छन्, उनीहरूलाई रोजगार दिन सकौँ भन्ने मेरो चाहना छ।
हजुर हजुर हजुर
मैले त्यो तरिकाले पनि सेवा गर्न खोजिराखेको छु।
हजुर
र मुख्य कुरो भनेको अब आर्थिक रूपमा आत्मनिर्भर कसरी बन्ने भन्ने कुरा नै हो। त्यसका लागि चाहिँ श्रम गर्नुपर्छ। श्रम भनेको सानो ठुलो मान्नु हुँदैन, हामीले सानो कामबाटै हो ठुलो काम बनाउने भन्ने तरिकाले मैले त्यो तरिकाले जान खोजिरहेको छु।
हजुर। हुन्छ मन्जु बमजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
मैले एउटा अन्तिममा हजुरलाई प्रश्न गरेँ, नेपाल सरकारले नेपालकै उद्यमी, नेपालमै उद्यम गर्छु, नेपालमै व्यवसाय गर्छु भन्ने व्यवसायीहरूलाई होइन, उसले के के तपाईँहरूलाई गरिदिए हुन्थ्यो, वातावरण कस्तो बनाइदिए हुन्थ्यो, केही साना व्यवसायहरूलाई होइन उसले चाहिँ सस्तो दरमा लोनको व्यवस्था, यो मानेमा तपाईँ केही भनिदिनु न हाम्रा दर्शक श्रोताहरूलाई।
हजुर हजुर। त्यही त, अब योभन्दा अगाडि पनि मैले धेरै सञ्चार माध्यमहरूमा बोलेको छु यो विषयमा।
हजुर
जस्तो व्यवसायीहरूलाई जुन बिना धितो लोनको व्यवस्था गरिदियो भने त्यसले निकै, जस्तो हामी जस्ता मान्छेलाई भनौँ न, हामीसँग कोल्याटरल हुँदैन तर हामीसँग प्लान छ होइन, बिजनेस प्लानको आधारमा उसले गरिराखेका पुराना कामहरूको आधारमा त्यसरी बिना धितो लोन दिने व्यवस्था अथवा सस्तो ब्याज दरमा भनौँ न, बिना ब्याज पनि होइन, त्यो अनुदान पनि होइन, म त्यो अनुदानको पनि पक्षमा छैन, मैले अहिलेसम्म कहिले पनि अनुदान त्यसरी लिएन पनि।
हो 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 प्लान छ, हो हो हजुर सस्तो ब्याज हो
त्यसरी लिँदाखेरि चाहिँ मान्छेको के हुँदो रहेछ भने आफ्नो लगानी नभएपछि उसले चाहिँ त्यसमा लापरवाही गर्छ।
हो केयरलेस गर्छ।
त्यसैले सस्तो, एकदम केयरलेस हुन्छ, सस्तो ब्याज दरमा व्यवसायीहरूलाई चाहिँ लोन प्रवाह गरिदियो भने निगरानी गरेर हो नि, त्यो गर्दाखेरि त्यो गरिदियो भने हजुर
हजुर, तर त्यो व्यवसायलाई पनि सरकारले निगरानी, अपडेट, सुपरिवेक्षण होइन त्यो गर्नु पर्यो। तर नेपालमै म व्यवसाय गर्छु भन्ने साना होइन मझौला खालका व्यवसायहरूलाई सरकारले लगानी लाउनु पर्यो,
मजाले मजाले मुख्य कुरा कस्तो हो भने लगानीकर्ताहरू पनि जस्तो आफ्नो लगानीको संरक्षण भयो भने, सुरक्षा भयो भने नप्रभावित गर्ने हो, लगानी गर्ने हो।
प्रभावित हुने हो र अगाडि बढ्न सक्ने हो। हजुर
तर त्यो सुरक्षा प्रदान चाहिँ राज्यले गर्न पर्यो। र मैले भने नि यो व्यवसाय गर्ने मान्छे हो कि होइन, उसले गरेका ब्याकग्राउन्डहरू, उसले उसको के थियो त, प्री प्लान के थियो र अहिले के गरिराखेको छ भन्ने कुरा राम्रोसँग निगरानी गरेर मैले भने सस्तो ब्याज दरमा चाहिँ लोन प्रवाह गर्ने हो भने व्यवसाय गर्न गाह्रो छैन, गर्न सकिन्छ।
हजुर
चुनौती त छ, नभएको होइन, तैपनि राज्यले चाहिँ त्यो एउटा खालको नागरिकप्रतिको उत्तरदायित्व, व्यवसायीहरूप्रति गर्ने जुन दृष्टिकोण हो भनौँ न, त्यो राम्रो तरिकाले गरिदिन पायो भने व्यवसायहरू सहज रूपमा प्रवाह हुन सक्छ भन्ने मेरो आग्रह हो र त्यो गर्न सकोस् राज्यले, नेतृत्व प्रदान गर्न सकोस्।
हजुर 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 हाम्रो पनि होइन एउटा साथ छ, सहयोग छ। हामी पनि यसै भेगका मान्छे हौँ होइन, यसै पृथ्वीका मान्छे हौँ होइन।
हजुर, हो नि,
काखा पाखा नगरियोस् र म गर्छु भन्नेलाई चाहिँ सरकारले पक्कै पनि वातावरण बनाओस् भन्ने हजुरको एउटा माग चाहिँ हो।
सरकारले त्यो वातावरण बनाओस्। हजुर।
मन्जु बमजी, आज हामी एउटा समसामयिक कुरा र रमाइलो कुरामा रहेर सानो कुराकानी गर्दै गयौँ। हामी कार्यक्रमको अन्तिममा छौँ। मालिका संचार.com हेरिबस्ने तमाम नेपाली जनसमुदाय र नेपालमा केही हुँदैन, अब नेपालमा छैन भन्ने मानसिकताको कुण्ठा पालेर जो विदेश पलायन हुने तमाम युवाहरूलाई र ललितपुरको सात दोबाटोमा रहेको बर्गर हाउसमा आएर खाना खाने तमाम यो स्वाद लिने तमाम दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले के भन्छु भने हामीले सहज वातावरणमा एउटा रिजनेबल मूल्यमा विभिन्न परिकारहरू पस्केका छौँ।
हजुर
यसलाई नयाँ म्यानेजमेन्टसहित हामी अगाडि बढिरहेका छौँ। यहाँहरू आइदिनुहोस्, हाम्रो बर्गरको स्वाद लिइदिनुहोस् र खाइदिनुहोस् र क्रिया प्रतिक्रिया हामीलाई दिनुहोस्।
हजुर हजुर
राम्रो छ भने बाहिर भनिदिनुहोस्, नराम्रो छ भने हामीलाई पनि त्यो तरिकाले सजेस्ट गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हजुर जस्तो नेपालमा केही हुँदैन, व्यवसाय चल्दैन, गर्न सकिँदैन भन्ने जो तमाम विदेशी युवाहरूलाई।
उहाँहरूलाई पनि म के भन्छु भने पुँजी, थोरै पुँजीबाट सुरु गर्दाखेरि पनि सम्भावना छ, चुनौती छ, नभएको होइन, तर थोरै पुँजी पनि आफ्नै देशमा लगानी गऱ्यौँ भने त्यसले प्रतिफल दिन्छ।
हजुर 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 एकैचोटि ठुलो बन्न सकिँदैन, करोडौँ अरबौँपति बन्न नसोचौँ, नेपालमा सानै भए पनि लगानी लगाऊँ, गर्न सकिन्छ, बाँच्न त सकिन्छ नि नेपालमा।
निराश नहौँ, एकैचोटि त्यो करोडौँ लाखौँ नसोचौँ, तर थोरै थोरैबाट पनि गर्न सक्यौँ भने यसको परिणाम राम्रो मजाले मजाले सकिन्छ, मजाले सकिन्छ। र त्यसका लागि चाहिँ मेहनत आफै गर्नुपर्छ, आफै खटिनुपर्छ।
हजुर
त्यो लगानी लगायौँ भनेर मात्रै हुँदैन, त्यो लगानीको सुरक्षा पनि लगानीकर्ता आफै लागू गर्नुपर्छ भन्ने पनि म राख्न चाहन्छु।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमै छौँ भनौँ न। अब कार्यक्रममा हामीले चाहिँ धेरै कुराहरू, व्यवसायका कुराहरू जोड्यौँ होइन, नेपालमा गर्ने कुरा गऱ्यौँ, सरकारसँगको माग राख्यौँ होइन, सरकारसँग हाम्रा भनाइहरू होइन, हामीले के के राख्छौँ, सरकारले के के वातावरण बनाइदिनु पर्छ भन्ने कुराहरू पनि राख्यौँ। हामी आज हाम्रा यस्ता व्यक्तिहरूसँग हामी कुराकानी गर्दै थियौँ कि लामो अनुभव जो राजनीतिक यात्रा होइन, मैले भने नि पहिला पनि भने एउटा आरोह अवरोह चुनौती होइन, ज्यानलाई हत्यालामै राखेर होइन एउटा राजनीतिक मूलधारबाट अहिले व्यवसायतिर जोडिनुभएका हाम्रा एकदमै समाजसेवी होइन मनकारी भावना भएका एउटा आदरणीय हाम्रो मन्जु बमसँग हामी एउटा समसामयिक भनौँ न अहिले चाहिँ उहाँले व्यवसाय सञ्चालन गर्नुभएको थियो। त्यसै व्यवसायको सेरफेरमा रहेर हामी कुराकानी गर्दै गइरहेका छौँ। आज हामी उनकै व्यवसाय ललितपुर जिल्लाको सातदोबाटोमा रहेको बर्गर हाउस जो सेल्सीबेरीमा छ, त्यो बर्गर हाउसमा रहेर हामीले कुराकानी गऱ्यौँ। यो तपाईँलाई कस्तो लाग्यो? क्रिया प्रतिक्रिया, सुझाव सल्लाह, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी हामी फेरि पनि रिटी घुमी फेरि अर्को कार्यक्रममा आउने बाचाका साथ आजलाई भने आजका पाहुना हाम्रो आदरणीय मन्जु बमसँगै म महानन्द भट्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद।